हजुर,
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम एक्स जुगदार मुक्तिराज गुरुङ।
हजुर।
हाल यो सृजनशील तमु समाजको अध्यक्षको कार्यभार सम्हाल्दैछु। मेरो ठेगाना पुरानो ठेगाना दुधपोखरी गाउँपालिका 6, हाल म सुन्दरबजार नगरपालिका 9 फुलबारीमा बस्दै गर्दैछु।
हजुर। हजुर हजुर। प्रश्न सोध्न खोजेको चाहिँ आज यो जुन हजुरहरूले घाटो कार्यक्रमको खोइ भोज कार्यक्रम राख्नु भएको छ, यो घाटोको विषय र अलिकति यो खोइको महत्त्व चाहिँ अलिकति केही दर्शाइदिनुहोस् न।
यसमा यस्तो छ, हामी यो हाम्रो मौलिक परम्परा पहिल्यैदेखि चल्दै आएको हाम्रो जुजु बाजेको परम्परा अनुसार हामीले यो वैशाख पूर्णिमा या चण्डी पूर्णिमा हामी बन्ने गर्छौँ। त्यसमा हामी एउटा सती कुसुन्डो घाँटो नाच्छौँ। त्यसै विषयलाई लिएर एउटा कोही समय पारेर त्यसको बिचको जो ग्याप पारेर हामीले एउटा खोइ कार्यक्रम राख्छ। त्यसमा जति पनि वैशाख पूर्णिमाको दिनमा उपस्थित भएर जो फुल लगाउनुहुन्छ उहाँहरूलाई हामी फेरि एक दिन प्रीतिभोज जो कार्यक्रम राख्छ, त्यो हामी पहिल्यैदेखि चल्दै आएको उसले गर्दाखेरि हामी यो कार्यक्रम राखेको आज।
हजुर। हजुर।
र आज लगभग यो माहौलमा, आजको माहौलमा 40 गाउँ भइसकेको छ।
40 गाउँबाट आइसक्यो, 40 टिम आइसक्यो।
हजुर, 40 टिम आइसकेको छ।
हजुर।
यसमा लगभग नफरी हेर्दाखेरि 2000को हाराहारीमा नफरी पुगिसकेको छ। 2000को हारा हजुर उपस्थित भइसकेको छ, पाहुनाहरू उपस्थित भइसकेको।
2000को सङ्ख्या उपस्थिति भइसक्यो पाहुनाहरू। अझै पनि आउने क्रम छ कि?
अझै पनि आउने क्रम छ यसमा। जस्तै भनौँ न बारपाक जो टोली छ उहाँहरू चाहिँ आइपुगेको छैन। उहाँहरू
बारपाकबाट कतिजना चाहिँ आउँदैछ भन्नुभएको छ?
बारपाकबाट लगभग 80 जनाको हाराहारीमा आउँदैछ।
लगभग 80 जनाको हाराहारीमा बारपाकी पाहुनाहरू आउँदै हुनुहुन्छ अझै।
80 जना हजुर हाराहारीमा बारपाकबाट पाहुना अझै आउने क्रम छ।
हजुर।
फिलहाल अहिलेसम्म यो हाम्रै वरिपरिको लगभग अहिलेको जो पाहुना भनेको हाम्रो धेरै जसो गोर्खा एरियाको छ। सिरान्चोकदेखि अजिरकोट भ्याचोकदेखिको पाहुनाहरू चाहिँ धेरै जसो अहिलेको जो पाहुना छ हाम्रो गोर्खाबाट छ, गोर्खै गोर्खाको छ।
हजुर। धेरै गोर्खाको छ। हजुर।
र यो हाम्रो खास गरी आपसमा तमुहरूको यो कल्चरलाई, संस्कार संस्कृतिलाई जगेर्नाको साथसाथमा एउटा आपसी हामी तमुहरूको मिलाप सद्भाव उसलाई गर्दाखेरि हामीले यो खोइ कार्यक्रम राखेको हो। हाम्रो समाजमा यो सृजनशील तमु समाजमा यो सती कुसुन्डो घाँटो हामी 4 वर्ष नाच्यौँ, अहिले हाम्रो चौथो वर्ष हो।
हजुर।
चौथो वर्षमा चलिरहेको छ, चौथो वर्ष हो हामी। र हर वर्ष हामी यसरी खोइ खाने गर्छौँ र आफ्नो छिमेकी भनौँ न आफ्नो दाजुभाइ दिदीबहिनी छोरी ज्वाइँहरूलाई बहिनी ज्वाइँहरूलाई हामी बोलाउने गर्छौँ, निम्ताउने गर्छौँ र यसरी रमाइलो गर्ने गर्छौँ।
हजुर। हजुर। हजुर।
यो जेठ महिना या वैशाख पूर्णिमा पश्चात पछि हामी यो कार्यक्रमहरू गर्दै आएका छौँ। किनभने हाम्रो तमुहरूको जो मूल जो परम्परा छ, यो संस्कृति छ, यसलाई हामी जगेर्ना गर्नको लागि हामीले यो कार्यहरू गरिरहेको छ।
हजुर।
भन्दै यो घाँटोको विषयमा भन्दाखेरि तपाईँको घाँटो खास गरी दुई प्रकारको हुन्छ, सती घाँटो र यो बाह्रमासे घाँटो।
हजुर। हजुर।
बाह्रमासे घाँटो हर वर्ष हर कोही पनि समयमा हामीले नाच्न सक्छौँ, कहीँ पनि कुनै पनि समयमा हामी नाच्दै गर्छौँ।
कहीँ पनि नाच्न सकिन्छ। हजुर। हजुर।
जस्तै हाम्रो महोत्सवहरूमा, मेला महोत्सवहरूमा हाम्रो समाजबाट या कहीँबाट अगर त्यस्तो खालको ऊ भयो भने हामी बाह्रमासे घाँटो लिएर जान्छौँ।
हजुर।
जस्तै हाम्रो अब तमोल होसर भयो, हाम्रो वार्षिक उत्सवतिर भयो, हर ठाउँमा हामी यो बाह्रमासे घाँटो नाच्छौँ। जो सती कुसुन्डो जो घाँटो छ त्यो चाहिँ हाम्रो यो वैशाख पूर्णिमाको दिनमा चैत पूर्णिमादेखि लिएर हामी वैशाख पूर्णिमासम्मको बिचमा ग्यापमा हामी गरेर प्र्याक्टिस गरेर वैशाख पूर्णिमा नाच्छौँ, नाच्ने गर्दै आएका छौँ।
हजुर। हजुर। जुन घाटो कार्यक्रम लगेर जानुभयो, जुन जुन ठाउँबाट चाहिँ, जुन जुन गाउँबाट, जुन स्थानहरूबाट चाहिँ फुल लगाइदिने हुन्छ, उहाँहरूलाई तपाईँहरूले निम्तो गर्नुहुन्छ।
हजुर हजुर हजुर
त्यही निम्तो गरे बापत आज 2000 भन्दा धेरै पाहुनाहरूको उपस्थिति भइसक्यो।
हजुर 2000 भन्दा धेरै पाहुना। हजुर हजुर।
यो भोटे ओटारमा धेरै गुरुङहरूको बाहुल्यता छ भनेको सुनेको छु। तपाईँहरू यो सृजनशील तमु समाजमा कति घरधुरी छ तपाईँहरूको चाहिँ सदस्य?
यो भोटेर एउटा लमजुङको प्रवेशद्वार हो।
हजुर।
यसमा जो बसाइँ सरेको क्रममा धेरै ठाउँबाट लमजुङ, गोर्खा, तनहुँबाट चाहिँ गुरुङहरू जम्मा भई एकत्रित भएको छ। त्यसमा 2039 सालतिर यहाँ एउटा गुरुङ समिति गठन भएको रहेछ। त्यस पश्चात त्यसपछि यो सृजनशील समाज चाहिँ 2057 सालमा जन्म भएको।
हजुर।
स्वर्गीय संस्थापक हुनुहुन्थ्यो स्वर्गीय श्री कप्तान टेकबहादुर गुरुङज्यू।
हजुर।
र यस अहिलेको हालतमा यो भोटेर एरियामा तपाईँको 5वटा गुरुङ समाज बनिसकेको छ।
5वटा गुरु समाज बनेको छ।
सबभन्दा ठुलो समुदाय समाज भन्ने छ।
हजुर। हजुर। हजुर।
यो यसको कार्यालय यही तल उसमा छ, चौडीबारमा छ।
हजुर। हजुर।
हाम्रो जो सृजनशील तमु समाज यसमा 151 घरधुरी अहिले रहेको छ।
151 घरधुरी तपाईँहरूको सृजनशील तमु समाजको संस्थामा आबद्ध हुनुहुन्छ।
हजुर हजुर आबद्ध छ।
र आज तपाईँहरूले यत्रो यो अहिले 2 बजिराख्दा 2000 भन्दा धेरै पाहुनाहरूको उपस्थिति भइसकेको छ, अझै पनि सयौँको सङ्ख्यामा आउने क्रम जारी छ र तपाईँहरूले यो कार्यक्रमलाई कसरी म्यानेज गरिरहनु भएको छ, सबै खुसी भइरहेको छ।
अहिले 2 बजे।
मैले देखिरहेको छु कि सबै पाहुनाहरू खुसी देखेको छु, कति राम्रो म्यानेज कसरी गर्नुभएको होला भनेर सबै आश्चर्य परिरहेको छ। इभन 1000 जना 500 जना पाहुना आउँदा पनि धेरै यस्तो कार्यक्रमहरूमा अतालिने, कसो गर्ने होला के गर्ने होला भनेर अतालिनुहुन्छ। तपाईँहरू 2000 क्रस गरिसक्यो, तर पनि तपाईँहरू निर्धक्कसँग यो कार्यक्रमलाई अनि खानपिनदेखि लिएर खाजादेखि लिएर हरेक ठाउँमा तपाईँहरूले चाहिँ यति राम्रो म्यानेज गर्नुभएको छ। यो म्यानेजमेन्ट गर्ने आइडिया चाहिँ तपाईँहरूमा कसले ल्याउनु भयो?
यो म्यानेजमेन्ट जो आइडिया छ यसमा हामी जो कार्य समिति छ, कार्य समिति प्लस यो समाजको जति पनि पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, सल्लाहकार समितिहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह र कार्य समितिको सल्लाह र यो संस्थाको सबै सदस्यहरूको राय सल्लाह अनुसार म्यानेजमेन्ट गर्ने जो हामीले आइडिया हामीले सबैको सल्लाह अनुसार हामीले गरेको हो।
हजुर हजुर हजुर
यसमा यो कार्यक्रमलाई सकभर सफल पार्नको हामीले एउटा टोल वाइज जस्तै पाहुना रिसिभ गर्ने एउटा टोली, त्यसपछि खाना म्यानेज गर्ने एउटा टोली, त्यसपछि खाजा वितरण गर्ने एउटा टोली, त्यसपछि तपाईँको भात खाना खिलाउने एक टोली के अरे गठन गरेको छ।
हजुर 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 ए
र आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो टिमवर्कमा एउटा हामीले लिडर जो चाहिँ डिटेल गरेका छौँ, उहाँहरूको संयोजक एउटाको संयोजकमा यो कामहरू यसरी तरतिबबाट चल्दै गएको छ।
हजुर हजुर
र अहिले चाहिँ हाम्रो खाजा पनि खाँदैछ, त्यसमा जो पहिला आउने पाहुनाहरूलाई चाहिँ हामीले खाना खाने व्यवस्था पनि गर्दैछ।
हजुर रोटेट मिलाएर गर्दै हुनुहुन्छ।
लगभग मिल्दैछ। अहिले चाहिँ हामीले लगभग तिन गाउँलेले खाना खाइसकेको अवस्था छ।
हजुर
र अझै हामीले खाजा बाँड्नु अझै लगभग 15-16 गाउँले अझै हामीले खाजा बाँड्दैछौँ।
हजुर हजुर
त्यस कारण त्यो जति पनि पाहुना वर्गहरू हुनुहुन्छ उहाँहरू हातिनुभयो होला, किन गर्मीको सिजन छ, आस्ते आस्ते हामी म्यानेज गर्दैछौँ।
हजुर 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 यसरी म्यानेज गर्दै हुनुहुन्छ।
हजुर,
खाजा खाने क्रम पनि जारी छ। खाना चाहिँ अन्तिम कति बेलासम्म खुलाइसक्नुहुन्छ तपाईँहरूले?
खाना अब यही क्रममा सिनियर डे हामीले खिलाउँदै ल्याउने लगभग एक गाउँले खाना खिलाउनलाई आधी घन्टा पौने घन्टाको आसपास लाग्छ, किन सबै कुरा गर्नुपर्ने हुन्छ, सरसफाइदेखि लिएर सबै कुराहरू गर्ने हुन्छ। लगभग हामी रातिको 9 बजे 8:30 9 बजेसम्म चाहिँ हामी खाना खिलाइसक्ने हाम्रो एउटा उद्देश्य लिएको छ। अब हेर्दैछौँ कतिसम्म सफल हुनसक्छ 9 बजेसम्म, र कतिपय पाहुनाहरू सायद बस्न पनि सक्नुहुन्छ यसमा। जस्तै बारपाको अहिले मात्रै आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ सायद बास बस्नुहुन्छ, किन टाढाको उहाँहरू छ। त्यस कारणले आस्ते आस्ते म्यानेज गर्दै जाउँ।
हजुर
अब कहाँसम्म पुग्छ सकभर हाम्रो चाहिँ विचार चाहिँ हाम्रो सबभन्दा यो यहाँ जो पाल्नुभएको पाहुनाहरूलाई राम्रोसँग सम्मान सत्कार गरौँ भन्ने हाम्रो मेन उद्देश्य त्यही रहेको छ।
अवश्य पनि सर, अवश्य पनि हजुर। तपाईँहरूको जुन म्यानेजमेन्ट देखिरहेको छ, जुन किसिमको तपाईँहरूको क्रियाशीलता देखिरहेको छ, यो कार्यक्रम तपाईँहरूले जुन उद्देश्य लिनुभएको छ, जुन समयमा पाहुनाहरूलाई खाना खिलाएर तपाईँहरूले आफ्नो ठाउँमा पुर्याउने उद्देश्य राख्नुभएको छ, अवश्य पनि सफल हुनेछ। यहाँहरूलाई आजको यो कार्यक्रम यति भव्य रूपमा, यति सभ्य रूपमा, यति राम्रो म्यानेजमेन्ट गरेर तपाईँहरूले चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। तपाईँहरूलाई हामी सम्पूर्ण पाहुनाहरूको तर्फबाट हृदयको गहिराइदेखि नै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूकोबाट चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा धन्यवाद तपाईँ यो सञ्जाल खबर.com धेरै धेरै तपाईँलाई धन्यवाद। तपाईँले यो हाम्रो कार्यक्रममा उपस्थित भएर तपाईँले मलाई दुई शब्द पस्काउने तपाईँले मौका दिनुभयो। र जति पनि जो उपस्थित भएको पाहुनाहरू, म के भन्न चाहन्छु भने धेरै पाहुना भएको कारणले मिस्टेक हुनसक्छ, हामीबाट केही कुराहरू गल्ती हुनसक्छ, पानीको ठाउँ पानी नपुग्न सक्छ, खाजामा मिस्टेक हुनसक्छ, र त्यसलाई चाहिँ हामी सकभर म्यानेज गर्छौँ। र त्यसमा अगर कमी बेसी हुन गयो भने म सबै पाहुना वर्गलाई चाहिँ माफ माग्दछु। सकभर हामी त्यो काम गर्ने छैनौँ, तर केही अचानक अगर गल्ती हुन गयो भने माफ पनि माग्न चाहन्छु। सकभर चाहिँ म खिलाएर पठाउने कोसिस गर्छु।
ल।
धन्यवाद।